हजुर, हाम्रो आफ्नै कम्पनी छ।
ए चौरी पालनहरू पनि गर्नुभएको छ है
चौरी पालन चाहिँ किसान मार्फत हामीले दुध सङ्कलन गरेर हामीले बनाएर गर्ने,
किसानहरूबाटै? ए सबै आफै बनाउनुहुन्छ यो चिजहरू?
आफै आफै बनाउँछ।
ए के के छ यहाँ यसो देखाउनु न हामीलाई।
चौरीको घिउहरू भयो अनि छुर्पीहरू।
हजुर, यो सबै यो चौरीकै आइटमहरू है।
हजुर हजुर,
यो चाहिँ यो के मान्छेले खाने हो यो छुर्पी?
यो चाहिँ डगको लागि हो।
ए डगको लागि है।
हजुर,
यो महँगो पर्छ कि के पर्छ?
ठिकै। चौरीको अब भौगोलिक हिसाबले नै अब दुधदेखि लिएर सबै महँगै पर्छ। हजुर, ठिकै छ।
होइन, यहाँ ठ्याक्कै किन्यो भने एक पिसको कति जति पर्छ यो?
यो चाहिँ वेट अनुसार हुन्छ सर।
ए वेट अनुसार केजीको कसरी पर्यो?
हजुर, यो चाहिँ पर्छ 2250 रुपियाँ केजी।
2250 रुपियाँ केजी पर्यो।
हजुर हजुर, छुर्पी चाहिँ 1950 रुपियाँ केजी।
छुर्पी चाहिँ? ए चौरीकै प्योर चौरीकै, यहाँ मिक्स केही मिसावटहरू?
मिक्स चाहिँ एउटा केही नै छैन।
ए अनि अरू के छ हजुरलाई? यो सानो सानो चिज पनि देखिरहेको छ यो।
यो सानो चाहिँ यहाँ भेडाको घिउ हो।
ए भेडाको घिउ।
हजुर,
ए भेडाको घिउ नै हुन्छ?
हुन्छ।
ए
भेडाको घिउ चाहिँ यो चाहिँ अब स्किनतिर लाउँछन् मान्छेलाई
भेडाहरूको दुध पनि के बिक्री हुन्छ?
हुन्छ। त्यो यसको छुर्पी नै बन्छ नि त।
ए महँगो पर्छ होला होइन?
त्यो त अब दुधै कम दिन्छ।
यति सानोको कति जति पर्छ यो भेडाको घिउ?
यसको चाहिँ 900 रुपियाँ।
900 रुपियाँ पर्यो। यो औषधिको लागि प्रयोग हुन्छ?
हजुर, औषधि मेडिसिनको लागि युज गर्छन् त्यो, भनौँ न दागहरूमा युज गर्छन् गर्नु चाहिँ।
ए हजुरलाई यो घिउहरू चाहिँ अनि कति समयसम्म राख्न मिल्ने रहेछ यो?
यो 9 महिना त हामीले उनी गरेको हुन्छ प्याकेजिङ डेटमा।
त्यो तपाईँ यस्तो अगाडि मिल्छ नि पातलो।
अब घिउको त खासै अब डेट त राख्दैनन् गाउँघरको, पहिलादेखि जति पुरानो भयो त्यति राम्रो भनेर भन्छन्। अब यसमा चाहिँ 9 महिना राखेको हुन्छ।
ए हजुरलाई यहाँ चाहिँ विदेशीहरूले नि किन्छ?